शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको दशौं भागमा यहाँहरूलाई स्वागत छ। 53 नम्बरको प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भएको छ? यसको सही उत्तर चाहिँ 11 पटक संशोधन भइसकेको छ। 54 प्रश्न, स्थायी शिक्षक छनौटका लागि अन्तर्वार्ता बापत बढीमा 15 अङ्क प्रदान गरिने व्यवस्था शिक्षक सेवा आयोगको कुन संशोधनले व्यवस्था गरेको हो? यसको सही उत्तर चाहिँ दशौं संशोधनले रहेको छ। 55 प्रश्न, पूर्व प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिका लागि कति समय अगावै सम्बन्धित गाविस वा नगरपालिका समक्ष निवेदन दिनुपर्छ? यसको सही उत्तर चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि नै सम्बन्धित गाविस वा नगरपालिका, गाउँपालिका वा नगरपालिका हुनुपर्ने गाविस भएको छ है। गाउँपालिका वा नगरपालिकामा चाहिँ निवेदन दिनुपर्नेछ। 56 नम्बरको प्रश्न, सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ? यसको सही उत्तर चाहिँ क्षेत्र हेरेर तोकिएको छ। जस्तै उपत्यका वा तराई क्षेत्रमा हो भने 50 जना, पहाडमा हो भने 45 र हिमालमा हो भने चाहिँ 40 जना चाहिँ सामान्यतया विद्यार्थी हुनुपर्ने व्यवस्था रहेको छ। तर अहिलेको तपाईँले परिप्रेक्ष्य हेर्नुहुन्छ भने एउटा कक्षामा होइन, तपाईँको 1-5मा पनि मुस्किलले तपाईँको 40 जना विद्यार्थी पनि देखिँदैन। सामुदायिक विद्यालयको हालत चाहिँ अहिले त्यस्तो भइसकेको छ। 57 प्रश्न, प्राथमिक र निम्न माध्यमिक विद्यालय खोल्ने स्वीकृति कसले प्रदान गर्दछ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ स्वीकृति प्रदान गर्छ। अर्को भागको लागि यहाँहरूले चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।